फोटोसप वर्क स्पेस सेटअप हैन। अब हामीहरू फोटोसपमा चाहिँ यसलाई सेटअप कसरी गर्ने र यसलाई कसरी बनाउने। फर्स्टमा चाहिँ हाम्रो सिम्पली हामी फोटोसप एप ओपन गर्ने हैन, सफ्टवेयर ओपन गर्ने, त्यसपछि क्रिएट न्यू डकुमेन्टमा जाने, फाइलमा जाने, न्यूमा जाने हैन, वाइडमा चाहिँ यति यति साइज हाल्ने, हाइटमा चाहिँ 720p हाल्ने, रेजुलेसनमा 72 dpi र त्यसपछि कलर मोडमा चाहिँ RGB colour हाल्ने 8 बिट र हामी चाहिँ टेम्प्लेट बनाइहाल्छौँ, हाम्रो साइज कम्प्लिट भइहाल्छ। त्यसपछि हामी गाइड्स फर कम्पोजिसन हामी युज गर्न सक्छौँ हैन। इनेबलको लागि हामी भ्यूमा जाने, रुलरमा जाने र प्लेस वर्क हामी CTRR CMDR press गरेर पनि हामी के छ गाइड्स हाल्न सक्छौँ। त्यसपछि drag guides from rulers to create rule of third grid हैन, divide canvas into 3 equal part vertical and horizontal. यसले चाहिँ हाम्रो क्यानभासलाई पुरै डिभाइड गरिदिन्छ कि कहाँ चाहिँ के के हाल्छ चाहिँ त्यो बेटर देखिन्छ। हामी फोटो पनि हाल्छौँ भने त्यो ठ्याक्कै सेन्टरमा आएर छाड्छ, यो त्यो टुल भयो हैन। Help with balance placement of the text and face हैन, यसले चाहिँ हाम्रो फोटोलाई एकदम टेक्स्ट र फेसलाई ब्यालेन्स मोडमा हाल्छ। त्यसपछि के छ organize your work space panel हैन। अब हामी चाहिँ वर्क स्पेस प्यानललाई चाहिँ कसरी चाहिँ अर्गनाइज गर्ने हैन। ओपन की प्यानल, सबभन्दा पहिला हामी की प्यानल ओपन गर्ने, लेयर्समा जाने विन्डोज, तर त्यसपछि हामी लेयर्समा जाने, प्रपर्टिजमा गएर विन्डोज र प्रपर्टिजलाई सिलेक्ट गर्ने, एडजस्टमेन्टको लागि विन्डोजमा यसलाई एडजस्टमेन्ट हामी हाल्न सक्छौँ। त्यसपछि क्यारेक्टर एन्ड प्याराग्राफको लागि फर टेक्स्ट फर्मेटिङको लागि, त्यसपछि कलर छ, कलर विन्डो र कलर, त्यस यहाँमा गएर हामी चाहिँ यो सब अप्सनहरू इनेबल गर्न सक्छौँ। त्यसपछि arrange panel on right side for easy access र यो त्यसपछि हामी यो सबलाई चाहिँ राइट साइडमा इनेबल गर्ने ताकि हामीलाई काम गर्नुमा इजी हुन्छ। त्यसपछि सेट अफ युजफुल टुल्स हैन, कस्टमाइज टुल्स if needed, यदि हामीलाई कस्टमाइज टुल बार चाहिन्छ भने एडिटमा गएर टुल बार हामी युज गर्न सक्छौँ हैन। Keep move tool V, quick selection tool W, brush B, text T, handy for thumbnail works हैन। यो सबले गर्दा हामी चाहिँ सर्टकटमा चाहिँ थम्बनेललाई डिजाइन गर्न सक्छौँ कुनमा त फोटोसप सफ्टवेयरमा। त्यसपछि क्रिएट लेयर स्ट्रक्चर हैन। अब लेयरको स्ट्रक्चर कसरी गर्ने त सबभन्दा पहिला हामी create folders for background, subject, face, text, graphics, icons हैन, name layers clearly, example face cutout, main text, arrow icon, त्यो सबको लागि हामी चाहिँ छुट्टा छुट्टी चाहिँ हामी फोल्डर बनाउन सक्छौँ ताकि त्यो लेयर्स स्ट्रक्चर होस् हैन। लेयर्समा गएर फोल्डर बनाउने। त्यसपछि छ हाम्रो enable snap and smart guides हैन, यो सब हामी युज गर्न सक्छौँ। फर्स्टमा चाहिँ भ्यूमा जाने, स्न्यापमा जाने ताकि गाइड्सहरू इनेबल्स होस् र हामीलाई चाहिँ काम गर्नमा राम्रो होस् हैन। त्यसपछि के छ view show smart guidance for easy alignment हैन, योमा गएर हामी चाहिँ अझै एलाइनमेन्ट हामी चाहिँ हाल्न सक्छौँ तर त्यो थम्बनेल राम्रो देखिन्छ। Save your work space layout, अब हामी वर्क स्पेसको लेआउटलाई कसरी सेभ गर्ने हैन, go to window work space new work space हैन। हामी विन्डोजमा जाने, वर्क स्पेसमा जाने र हामी न्यू वर्क स्पेसमा क्लिक गरेर त्यसलाई हामी क्रिएट गर्न सक्छौँ। त्यसपछि name it YouTube thumbnail to save your panel and toolbar setup for quickly access later हैन। र त्यसमा हाम्रो चाहिँ जति पनि हामी टुल यसमा हाल्यौँ त्यो सब त्यहाँ सेभ हुन्छ भने हामी वान क्लिकमा चाहिँ सब त्यो एसेस भइहाल्छ र हामी मजाले चाहिँ काम गर्न सक्छौँ। त्यसपछि चाहिँ हाम्रो बोनस टिप हैन, use non destruction editing, work with adjustment layer instead of directing image edit हैन। त्यसपछि के छ save frequently version number, example thumbnail V1 PSD thumbnail V2 V2। यसमा हामीलाई के गर्नु छ कि हामीलाई चाहिँ जेन्युन एडिट गर्नु छ कि यताउति मतलब हामी सर्टकट गर्छौँ त्यो होइन, हामी जति पनि प्यानल्सहरू पढ्यो यो सब प्यानललाई फोटोसपमा इनेबल गर्ने, त्यसपछि मात्रै चाहिँ त्यसलाई त्यसमा कम्बाइन गर्ने हैन। र हामी चाहिँ प्र्याक्टिकलमा क्यानभाको पनि र फोटोसपको पनि कम्प्लिट बुझ्नेछौँ। त्यो यो सब हिसाबले हामी चाहिँ फोटोसपलाई थम्बनेलको लागि कस्टमाइज गर्न सक्छौँ र हामी चाहिँ थम्बनेल डिजाइनिङ गर्न सक्छौँ।